नमस्कार सम्पूर्ण दाङ देउखुरीवासीहरू, यति बेला हामी दाङ देउखुरी गढवा गाउँपालिका वडा नम्बर 1 मा अवस्थित हाम्रो यस बडहरा गाउँमा चाहिँ आएका छौँ र यहाँ चाहिँ हाम्रा हिजोका दिनका विद्युत सेवा सम्बन्धी केही पहलगत भिडियोहरूमा चाहिँ एक बहिनीले चाहिँ मलाई म्यासेज गर्नुभयो इनबक्समा। एक भाइ र बहिनीले चाहिँ म्यासेज गरेर मेरो ठाउँमा चाहिँ यस्तो यस्तो समस्या रहेको छ, वर्षौंदेखि चाहिँ यसरी एउटा जीर्ण रूपमा रहेको मात्र होइन, दुईटा मात्र पनि होइन, तिनवटा मात्र पनि होइन, यो ठाउँमा साथीहरू हामीले यसो गन्दाखेरि 6-7 वटा यहाँ चाहिँ यसरी काठका जीर्ण अवस्थामा रहेका खम्बाहरू रहेछन्, जहाँ चाहिँ लाइन आउने समयदेखि नै यही खम्बामा चाहिँ यहाँ विद्युतको तारहरूलाई जुन चाहिँ एकदमै ठुलो भोल्टेजमा आउने गर्छ। तपाईँ हाम्रो घरमा जुन बिजुली जान्छ यहाँ आउने पनि त्यही नै बिजुलीको तार हो र यहाँ चाहिँ त्यो बिजुलीको तार जोड्ने क्रममा यो तपाईँको अब त्यति बेला केही पोल भएनन् होला, त्यस कारणले गर्दा चाहिँ यहाँ जे जसरी अब विद्युत राखियो, तर वर्तमान समयमा यसले चाहिँ यस क्षेत्रमा एकदमै ठुलो समस्याको माहौल चाहिँ सिर्जना भएको छ। हामीले चाहिँ गुनासो पश्चात यस ठाउँको स्थलगत अवलोकनका क्रममा यस क्षेत्रमा लामो समयदेखि चाहिँ विद्युत प्रसारणका लागि प्रयोग हुँदै आएको एउटा पुरानो तथा जीर्ण काठको विद्युत पोल अत्यन्तै जोखिमपूर्ण अवस्थामा चाहिँ हामीले यहाँ फेला पारेका छौँ र यो चाहिँ यहाँ देखि पनि रहेको छ साथीहरू। र यो विषयमा केवल विद्युत सेवासँग सम्बन्धित सामान्य समस्या मात्र नभएर यो हामी मानव जीवनको चाहिँ प्रत्यक्ष रूपमा स्थानीय नागरिकको ज्यान, घर परिवार, बालबालिका, पशु चौपाया तथा सार्वजनिक सुरक्षासँग चाहिँ जोडिएको एउटा गम्भीर विषय हो। जीर्ण काठको पुल जुनसुकै बेला पनि यहाँ ढल्न सक्ने अवस्थामा रहेको छ। विद्युत चुहावट वा सर्ट भएर चाहिँ यहाँ आगलागी पनि हुन सक्नेछ। तपाईँको यस क्षेत्रमा चाहिँ मानवीय दुर्घटना निम्ताउन सक्ने सम्भावना यसले एकदमै धेरै रूपमा लिएको पनि हामीले यहाँ देख्यौँ र त्यसैले चाहिँ दुर्घटना भएपछि मात्र समाधान खोज्ने होइन, दुर्घटना हुनु अघि नै सम्बन्धित निकायले आवश्यक कदम चाल्नुपर्छ भन्ने हाम्रो कुरा हो, हाम्रो आवाज हो र हाम्रो पहल नै हो। किनकि हामीले देखेका छौँ यस हाम्रो गाउँपालिकाभित्र नै अरू कुरा नगरिकन हाम्रो गढवा गाउँपालिकामा पछिल्ला एक महिनाभित्र चाहिँ विद्युत समस्याका कारणले गर्दाखेरि चाहिँ मृत्यु भएका कयौं सङ्ख्याहरू छन् होइन, 3-4वटा घटना यसरी हामीले यहाँ देखि पनि सकेका छौँ सामाजिक सञ्जालमा र त्यो पाँचौं घटना चाहिँ भोलि बिहान हाम्रो यस देउखुरीको वडा नम्बर 1 मा नघटोस् भन्ने चाहिँ हाम्रो खबरदारी हो। तपाईँको यस विषयमा हामीले नेपाल विद्युत प्राधिकरण समक्ष स्पष्ट रूपमा आग्रह के गर्न चाहन्छौँ भन्दा उक्त यस स्थानमा तत्काल प्राविधिक टोली पठाई स्थलगत निरीक्षण गरियोस्। जोखिमपूर्ण अवस्थामा रहेको पुरानो यस काठको पोललाई तत्काल हटाई यसको स्थानमा मापदण्ड अनुसारको बलियो सुरक्षित पक्की विद्युत पोल जडान गरियोस्। यहाँ यो एउटा मात्र होइन, यस्ता 6-7 वटा छन् है। तपाईँको तेस्रो चरणमा छ विद्युत तार, पोल तथा सम्पूर्ण संरचनाको प्राविधिक परीक्षण गरी सम्भावित जोखिम क्षेत्रमा चाहिँ यो जोखिमलाई न्यूनीकरण गरियोस्। चौथो तहमा विद्युत प्राधिकरणलाई के भन्न चाहन्छौँ भनेपछि यस क्षेत्रका स्थानीय नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै यस समस्याको तत्काल समाधान चाहिँ विद्युत प्राधिकरणले गरोस्। हामी सम्बन्धित निकायको विरोधका लागि मात्र होइन, जनताको सुरक्षा र सुरक्षित विद्युत सेवाका लागि पनि आवाज सदैव बुलन्द पारिरहेका हुन्छौँ। स्थानीय नागरिकको समस्या देखेपछि आवाज उठाउनु अधिकार हो र सम्बन्धित निकायले सम्भावित दुर्घटना हुनु अघि नै त्यसको समाधान गर्नु र आफ्नो जिम्मेवारी पनि एउटा पालना गर्नु हो। त्यसैले विद्युत प्राधिकरणसँग हाम्रो के अनुरोध छ भने सम्बन्धित निकायले यस विषयलाई सामान्य जनगुनासोको रूपमा मात्र नलिई सुरक्षाको विषयमा मात्र लिएर पनि यसलाई तत्काल आवश्यक पहल गरोस्। यो सानो समस्या होइन, आजको यो समस्याले भोलिको दिनमा ठुलो जोखिम नल्याओस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो, हाम्रो अनुरोध हो। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विद्युतको तार, तपाईँको पोल मात्र समस्या नभएर यहाँ तारहरू पनि एकदमै झुनिरहेको अवस्था छ। नमस्ते हजुर, के नाम होला?
नमस्ते भाइ, मेरो रमा गुप्ता।
ए, यो गढवा गाउँपालिका वडा नम्बर 1 बडहरामा अवस्थित यहाँ चाहिँ यस्ता यस्ता किसिमका 2-3 वटा यो काठको पोल रहेछन्। अब यहाँ चाहिँ यो एकदमै जीर्ण अवस्थामा छ भन्ने पनि मलाई फोन आयो धेरै नै।
हजुर,
यहाँ चाहिँ एक दुईजना यहाँका भाइहरू, एक दुईजना आन्टीहरू तपाईँहरूले चाहिँ अब यसको विषयमा एकचोटि बोलाइसकेपछि के छ यो पोलको कारणले चाहिँ तपाईँहरूलाई यहाँ के कस्तो असहज वा केही नराम्रो के के समस्याहरू चाहिँ तपाईँहरूले भोगिरहन परेको छ त भनेर सोध्न चाहन्छु।
ए यसको लागि त अब हाम्रो यतातिर पक्की पोल त्यति छैन है, सबै कच्ची छ, काठकै पोल छ प्रायः जस्तो, त्यो पनि काठकै छ, यो पनि काठकै छ।
हजुर हजुर हजुर
अनि यहाँदेखि गएर पनि त्यहाँ अगाडि पनि एउटा पक्की छ नि, त्यसपछि त्यहाँ गएर झन् हामीलाई खतरा है।
हजुर
अलिकति हावाहुरी आउँदा पनि त्यताको झन् यस्तै तारहरू लड्छ अनि झरझर झरझर आगो फाल्ने गर्छ।
हजुर,
अनि यता हामी यताउता घाँस काट्दा अब खेतीपाती गर्दा पनि डर लाग्छ, किनकि अब कुन बेला पानी आउँदा हावाहुरी आउँदा अब हामी आफै माथि आउँछ कि भन्ने डर लाग्छ।
हो हो।
अब त्यही हो हामीलाई। अब
अस्ति भर्खरै फेरि हाम्रो पालिकामा यस्ता घटनाहरू पनि धेरै घटेका छन्। हजुरहरू पनि अलिकति सुरक्षित भएर बस्नुहोला। र यो समस्या यहाँ चाहिँ यो 2-3 वटा पोल छ, ती समस्याहरू समाधान गर्नलाई नेपाल विद्युत प्राधिकरण लमही शाखासँग अब हामीले पनि यो विषयमा चाहिँ पहल गर्नेछौँ।
हजुर धेरै छ यहाँ।
हजुरले यी कुराहरू, यी समस्याहरूको उजागरको लागि जानकारी दिनुभएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु।
बोलिरहेको छ, झिल्का हालिदिइरहेको छ।
बेला बेलामा कति लगभग यो कस्तो पानी हुरी तपाईँको आइरहेको बेलामा चाहिँ यहाँ कस्तो हुन्छ? यहाँको
डर लाग्ने जस्तो हुन्छ।
डर लाग्छ?
हजुर।
त्यही त। ल, एकदम अलिकति तपाईँहरू सुरक्षित भएर बस्नु होला, यसको नजिक नजानु होला। यो चाहिँ एकदमै हाई भोल्टेजमा यहाँ लाइन आउने कारणले गर्दा चाहिँ यसले धेरै वरिपरि यसको पनि नजानु होला, यसको नजिकमा पनि नजानु होला। साना साना नानीहरू सुरक्षित रहनु होला है। धन्यवाद।